कानुनी राज र सर्वोच्च अदालतको फैसलाको
अब यस्तै गरेर जाने हो भने राजा ज्ञानेन्द्रको हालत यो सरकारको हुन्छ।
तिहाईको सरकार के को आडमा अडिराखेको छ?
यो सरकार पत्रकारमाथि यसरी दमन गरेर यो कतिन्जेलसम्म यो सरकार चल्न सक्ला?
तर अहिले हामीले छोटे महाराजाहरू धेरै छन् यो देशमा।
ठाउँमा आफ्ना पतिका लागि लड्दै गरेका कारुणिक दृश्यहरू हामीले देखिरहेका छौँ।
नगरपालिकाको सामान फोहोर मैला फाल्दा झन् गाडीमा हालेर लग्यो पुलिसले, यसरी फुत्तै फालेर लग्यो ल त।
पत्रकारिताको जगमा उभिएर हामीले भन्नुपर्दा कालो सरकार पर्यो।
दुई तिहाईको सरकार कहाँनिर छ? म यो दुई तिहाईको सरकारप्रति प्रश्न गर्न चाहन्छु।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पत्रकार ओम हमालको तत्काल रिहाईको माग गर्दै नेपाल पत्रकार महासंघ कास्की लगायत पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय कास्कीमा धरना दिएका छन्। धरना पश्चात महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ सहितको टोलीले प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले प्राप्त ज्ञापन पत्र प्रधानमन्त्रीको कार्यालयमा तत्काल पठाउने वचन दिए। हमाल पोखरामा रहेर पत्रकारिता गर्छन्, तर जिल्ला प्रहरी कार्यालय उदयपुरको आदेशमा पुनः पक्राउ गरिएको बताइएको छ। महासंघ कास्कीका अध्यक्ष श्रेष्ठले उनको रिहाईको लागि महासंघले जस्तोसुकै आन्दोलन पनि गर्न पछि नपर्ने चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ कास्कीका साधारण सदस्य तथा जनसञ्चार .कमका सम्पादक हमाललाई सर्वोच्च अदालतले रिहाईको आदेश दिएपछि पनि पुनः पक्राउ गरिएको थियो। पत्रकार हमालको पुनः पक्राउको विरोधमा बुधबार महासंघको अगुवाईमा देशव्यापी रूपमा आन्दोलन भएको छ। यसअघि भदौ 6 गते पक्राउ परेका पत्रकार हमाललाई सर्वोच्चको आदेशमा उपस्थित गराइएको थियो।
चरणको आन्दोलनको क्रममा यहाँ उपस्थित भएका छौँ। रहरले होइन, बाध्यताले हाम्रा साथीलाई हत्कडी लगाएर यो वा त्यो बहानामा जुन ढङ्गले प्रहरी प्रशासन र राज्य संयन्त्रले सिद्ध्याउने कोसिस गरिरहेको छ, ती कलमजीवी साथीको साथमा हामी छौँ भन्ने ऐक्यबद्धता दिनको लागि नेपाल पत्रकार महासङ्घ सिङ्गो देशभरिका नेपाली पत्रकारहरूको छाता संस्था भएको कारणले गर्दाखेरि हामी आज यहाँ उपस्थित भएका छौँ। र यस अर्थमा म नेपाल पत्रकार महासङ्घ कास्की शाखाको तर्फबाट खास गरिकन प्रहरी प्रशासन, राज्य संयन्त्र सरकारलाई आह्वान गर्न चाहन्छु, कलमजीवीसँग डराउने यो दुई तिहाईको सरकार के को आडमा अडिराखेको छ? यदि पत्रकारले लेखेको आधारमा, उसका कलमले लेखेको आधारमा डराउने हो भनेदेखि यो सरकार साह्रै नै कमजोर रहेछ। र यस अर्थमा हामी आग्रह गर्न चाहन्छौँ कि पत्रकार ओम हमाल नेपाल पत्रकार महासङ्घको साधारण सदस्य हुन्, उनी कलमजीवी हुन् र उनले जनपक्षीय पत्रकारिता गर्छन्। यो कसैलाई छिपाउनु पर्ने कुरा छैन। मानिस सर्वोच्च अदालतले रिहा गर्नको लागि आदेश दिएको थियो। हामीले अपेक्षा गरेका थियौँ कानुनी राज मानवाधिकारको सवालमा अत्यन्त सचेत छु भने यो सरकारले अब सम्मानित सर्वोच्च अदालतको आदेशपछि हाम्रा पत्रकार साथीलाई रिहा गर्छ र हामी आन्दोलित हुनु पर्दैन। तर परिस्थिति त्यस्तो रहेन। हिजो फेरि गेटमा त निस्कनै दिएन, उहाँलाई भित्रै राख्ने त्यो परिस्थिति भएपछि जसरी अघिल्लोचोटि उच्च अदालतमा केही विप्लव निकट भनिएका साथीहरूको जसरी नै रिट परेपछि हामीले उहाँहरूलाई अदालतले छोड्ने आदेश दिँदा पनि प्रहरीले धरपकड गर्ने देखेपछि भित्रै रातभरि राखेका थियौँ र त्यति बेला पत्रकार महासङ्घ कास्कीले पनि समन्वय गरेको थियो। हिजो त्यही परिस्थिति निर्माण गर्दैथ्यौँ हामी, तर प्रहरीले यसरी चलाकी गर्यो कि उहाँलाई धकेला धकेल गर्दै गेटबाट बाहिर निकालेपछि अर्को टोलीले समात्यो र यो कानुनी राजको उपहास हो भनेर हामीले लिएका छौँ। त्यसको विरुद्धमा निमित्त प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत प्रधानमन्त्री कार्यालयमा पुग्ने गरी यो ज्ञापन पत्र हामी यहाँ मार्फत पठाउन चाहन्छौँ र यसलाई वाचन गर्ने म अनुमति माग्दछु। मिति 2076 भाद्र 18 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, विषय ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घ कास्की शाखाका साधारण सदस्य तथा क्रियाशील पत्रकार जनसञ्चार.कमका सम्पादक ओम हमाललाई यही भाद्र 17 गते मङ्गलबार सम्मानित सर्वोच्च अदालतको आदेशमा रिहाई गरे लगत्तै सर्वोच्च अदालतकै गेट अगाडिबाट अमानवीय ढङ्गले प्रहरीले पुनः पक्राउ गरेकोमा नेपाल पत्रकार महासङ्घ कास्की शाखाको गम्भीर ध्यानाकर्षण भएको छ। सर्वोच्च अदालतको आदेशको समेत अपमान हुने गरी पत्रकार हमाललाई पुनः पक्राउ गरेकोमा नेपाल पत्रकार महासंघ कास्कीले यसलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ठाडो हस्तक्षेपको रूपमा लिएको छ। प्रहरीले गैर कानुनी रूपमा पक्राउ आतंक बन्द गरी कानुनी राज निर्माण गर्न, सर्वोच्च अदालतको आदेशको सम्मान गर्न, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न तथा मानवाधिकारको रक्षार्थ पत्रकार ओम हमाललाई बिना शर्त तत्काल रिहा गर्न नेपाल पत्रकार महासंघ कास्की सरकारसँग जोरदार माग गर्दछ। पत्रकार हमाललाई तत्काल रिहाई नगरे नेपाल पत्रकार महासंघ कास्की आगामी दिनमा अझ बढी सशक्त आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने बेहोरा समेत हामी जानकारी गराउँदछौँ। धन्यवाद अध्यक्ष दिपेन्द्र श्रेष्ठ। यो ज्ञापन पत्र निमित्त प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा यसलाई पुर्याएर दबाब सिर्जना गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद सर। सरको थोरै अब प्रतिबद्धता मन्तव्यको लागि हामी अनुरोध गर्दछौँ।
हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू लगायत नेपाल पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधिहरू, प्रदेश स्तरका पदाधिकारी एवं प्रतिनिधिहरू लगायत आज यस हामीहरू कार्यक्रममा उपलब्ध हुनुभएको, उपस्थित हुनुभएको सम्पूर्ण चाहिँ हाम्रो पत्रकार साथीहरूलाई चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु।
सुनौ सुनौ।
र जुन परिप्रेक्ष्यमा हजुरहरूले एउटा ज्ञापन पत्र हामी मार्फत प्रधानमन्त्री कार्यालयमा पठाउनु पर्ने अवस्था सिर्जना भयो र जुन अपेक्षा राखेर हामीलाई यो तपाईँहरूले ज्ञापन पत्र दिनुभएको छ, तपाईँहरूको अपेक्षा अनुरूप नै हामी यसलाई चाहिँ सम्बन्धित ठाउँमा पठाउने चाहिँ शीघ्र माध्यमद्वारा पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद।
मलाई पनि लैजाऊ, सबै पत्रकारलाई जेल थुनेर सरकार चलाऊ। वास्तवमा यो सबै कुरा हामीलाई भन्न मन थिएन। हामीलाई आशा थियो दुई तिहाईको सरकार बनिसकेपछि शान्ति, सुशासन, अमन चैन सँगसँगै प्रेस स्वतन्त्रता अझ बढी फस्टाउनेछ र पत्रकारहरू अझ बढी सुरक्षित हुनेछन् भन्ने हामीले त्यो सपना देखिरहेका थियौँ। तर कास्कीको यो मैदानमा जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा उभिएर राज्यको अभिन्न अङ्गको रूपमा रहेको जिल्ला प्रशासन उभिएर हामीलाई यो कुरा गर्न कति पनि मन छैन। तर हामीलाई यो कुरा भन्न मन नहुँदा नहुँदै पनि कास्कीका दुईजना साथीहरू, यसभन्दा पहिले हाम्रो प्रिय भाइ क्रियाशील पत्रकार अर्जुन गिरी आजभन्दा केही महिना अगाडि राज्यबाट गिरफ्तार भयो र अहिले फेरि विचारका आधारमा, सिद्धान्तका आधारमा, निष्ठाका आधारमा फेरि हाम्रो एकजना दाई ओम हमाललाई पक्राउ गर्नुभएको छ। 2-3 महिनाका बिचमा कास्कीका पत्रकारहरूमाथि सरकारबाट जुन गिरफ्तारीको श्रृङ्खला मचिएको छ, यसले गर्दा अब हामीलाई सरकारलाई सरकार भन्न मन छैन। म यो प्राङ्गणमा उभिएर भन्न चाहन्छु, यो सरकार पत्रकारिताको जगमा उभिएर हामीले भन्नुपर्दा कालो सरकार बन्यो। किन कालो सरकार बन्यो भन्दा झन्डै 2-3 महिनाका बिचमा कास्कीमा क्रियाशील साथीलाई राज्यले गिरफ्तार गरेर साथीभाइका हातमाथि हत्कडी लगाएको छ। त्यस कारणले गर्दा यो सरकार हामीलाई सरकार भएन, यो सरकार कालो सरकार भयो।
राज्य पक्षबाट पत्रकारहरूमाथि आक्रमण भइरहेको छ र पछिल्लो समयकै कुरा गर्दा कास्कीका दुईजना पत्रकारहरूमाथि अहिले आक्रमण भएको छ। हामी त्यसैको विरुद्धमा आन्दोलित छौँ। एकजना पत्रकार चाहिँ अहिले अदालतबाटै सफाइ पाएर हामीसँगै छन् भने अर्का पत्रकारलाई अदालतले सफाइ दिइसकेपछि पनि यो राज्य सत्ताले चाहिँ फेरि अदालतको गेटबाटै गिरफ्तार गरेको अवस्था छ। खास गरी बहुदलीय सिस्टम हो यो। हरेक व्यक्तिको आस्था कहीँ न कहीँ कुनै राजनीतिक दलसँग हुन सक्छ, तर राजनीतिक दलमा आस्था राख्यो भन्दैमा कसैलाई कसुर प्रमाणित नगरिकन गिरफ्तार गर्नु चाहिँ यो निन्दनीय छ। किनभने हामी भन्छौँ, हामी त्यो मात्रै होइन, पत्रकारले कानुन मान्न पर्दैन, पत्रकारलाई सबै छुट छ भन्ने पक्षमा हामी होइन। गलत गर्छन् पत्रकारहरूले, गलत काम गरिरहेका छन् भने उनीहरूको आरोप प्रमाणित गरेर यो राज्य सरकारले गिरफ्तार गरोस्, तर बिना आधारमा त्यसै पत्रकारलाई चाहिँ अभियोग लगाउने काम र सम्मानित सर्वोच्च अदालतले समेत छुटकारा दिएका पत्रकारहरूलाई प्रहरीले जबरजस्त गिरफ्तार गरी अमानवीय ढङ्गले जुन हिसाबले ट्रकमा कोच्ने काम गरेको छ, यो निन्दनीय छ। म घोर भर्त्सना गर्न चाहन्छु। खास गरी 62-63 को आन्दोलनमा 7 राजनीतिक दलका नेताहरू सडकमा जुट्दा 5-7 जना मात्रै मान्छे हुन्थे। हामी पत्रकारहरूकै कारण त्यो आन्दोलनलाई हामीले चरम उत्कर्षमा पुर्याएका थियौँ र देशको शासन व्यवस्था परिवर्तन भएको अवस्था हो। तर शासन व्यवस्था परिवर्तन भएको अवस्थामा तिनै जनताका प्रतिनिधि भनिएकाहरू सत्तामा अहिले छन्। दुई तिहाईको सरकार अहिले देशमा छ, तर दुई तिहाईको सरकार कहाँनिर छ? म यो दुई तिहाईको सरकारप्रति प्रश्न गर्न चाहन्छु। किनभने पत्रकारलाई विभिन्न खालका विधेयक ल्याएर कहिले अठाउने, कहिले चाहिँ पत्रकारलाई गिरफ्तार गर्ने, कहिले चाहिँ पत्रकारलाई चाहिँ हत्कडी लगाएर लर कठालो समात्दै लगेर कारागारमा राख्ने, जेलमा राख्ने, यातना दिने यस्ता यावत कर्तुतहरू गरिरहेको छ। यो सरकारको पक्कै पनि यो सफलताको बाटो होइन, यो सरकार चाहिँ पतन हुँदैछ। म यो सरकारलाई चेतावनी दिन चाहन्छु, कहीँ पनि कलम निमोठेर सरकार अगाडि बढ्न चाहन्छ र सरकार अगाडि चल्न चाहन्छ भने ती कलमहरू एकातिर निमोठिएलान्, अर्कोतिर हजारौँ कलमहरू त्यस्ता उत्पन्न हुनेछन् र तिनले आवाज मुखरित गर्नेछन्। पत्रकार माध्यम मात्र हो, पत्रकारलाई यहाँ अरू नै सोचिएको छ। समाजका नागरिकहरूको आवाज वाक स्वतन्त्रताको लागि कुनै पत्रकार माध्यम बनेर जनताको लागि खबरदारी गर्ने पत्रकार हो, जनतालाई सूचना दिने पत्रकार हो र भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा लड्ने पत्रकार हो। यहाँ सरकार नै भ्रष्टाचार र व्यथितिका विरुद्धमा लागिरहेको अवस्थामा पत्रकारहरूले खबरदारी गरे भन्दै तिनै पत्रकारका कलम निवट्ने जुन हरकत गरिएको छ यो निन्दनीय छ र लोकतन्त्र विरोधी छ, गणतन्त्र विरोधी छ। यसको म भर्सना गर्न चाहन्छु।
यसरी चाहिँ यो प्रेसमाथि चाहिँ राज्य यसरी लागिराख्दाखेरि यसले चाहिँ के सङ्केत गर्दछ, कता जाँदैछौँ हामी?
यो निरङ्कुशताको पराकाष्ठा हो। हिजो हामीले ज्ञानेन्द्रको निरङ्कुशता भन्यौँ। तत्कालीन अवस्थामा एकजना महाराजा थिए देशमा, उनले निरङ्कुश गरे भनेर भन्यौँ। तर अहिले हामीले छोटे महाराजाहरू धेरै छन् यो देशमा, सबै हामीले जिताएका प्रतिनिधिहरू, उनीहरू राजाकै साँठगाँठभन्दा छाँटकाँटभन्दा ठुलो यत्न प्रयत्न गरेर त्यही शैलीमा उनीहरू ठाँटिएका छन्। उनीहरूले आफूलाई जनताको प्रतिनिधि भन्ने पनि यो अवस्थामा बिर्सिरहेका छन्। यसको गति नेपाली जनताले त बुझिसके, तर राजनीतिक नेतृत्वमा माथिल्लो तहमा अहिलेसम्म बुझिएको छैन। देशमा यो शासन व्यवस्थाको असफलता पनि यो यही गतिले जाने हो भने यो शासन व्यवस्था असफल हुने पनि यो एउटा कारक हो भन्ने मलाई लाग्छ।
जस्तो कि ओम हमाललाई पुनः फेरि पक्राउ गरिएको छ अदालत बाहिरबाट। प्रशासन र प्रहरीले एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिलाई आरोप लाग्छ भने त्यो आरोप प्रमाणित हुनुपर्छ, नत्र भने यत्तिकै निराधार पक्राउ गर्ने अधिकार राज्यलाई पनि रहँदैन, प्रहरी प्रशासनलाई पनि छैन। देशको अधिकार, देशले दिएको मूल कानुन, हाम्रो संविधानले दिएको अधिकार, जनतालाई दिएको अधिकार र पत्रकारलाई दिएको अधिकार यत्तिकै कुनै निज स्वार्थको आधारमा प्रहरीले त्यसलाई यत्तिकै पक्राउ गर्न मिल्दैन, जसले गर्दा गलत नजिर बस्न सक्छ। कि भने आरोप लागेपछि प्रमाणित गर्न सक्नु पर्यो। जुन उनलाई एउटा बन्देज गरेको पार्टीको कार्यकर्ता भनिएको छ, त्यही हुनाले पुनः पक्राउ गरिएको छ कि त्यो प्रमाणित हुन पर्यो। होइन भने यसरी पक्राउ गरिरहँदा एउटा पत्रकारको हातमा हत्कडी मात्र नभएर समाजलाई नै हत्कडी लाए सरह हो। पत्रकारको काम भनेको समाजमा सूचना दिने, सुसूचित गर्ने काम हो। यसमा बन्देज लाइएको छ, यो नियतवश हो भने यसको क्षति राज्यले बेहोर्नु पर्नेछ। र म पुनः फेरि पनि हमालको रिहाको माग गर्दै उहाँलाई निस्वार्थ रिहाको माग गर्न चाहन्छु र महासङ्घले यसका निम्ति आगामी कार्यक्रमहरू अघि सारेको छ, जसलाई हामी सम्पूर्ण पत्रकारले एकबद्धता जनाउनेछौँ।
सम्पूर्णलाई नमस्कार छ। नेपाल पत्रकार महासङ्घ कास्कीका साधारण सदस्य तथा जनसञ्चार.कमका सम्पादक ओम हमाललाई जुन राज्यद्वारा पत्रकारलाई एकदमै अदालतले उहाँलाई छोडिसकेपछि पनि धरपकड गरेर फेरि पक्राउ गरिएको छ, यो एकदमै घोर आपत्तिजनक कुरो छ। यसले गर्दा एक हिसाबले भने अब यो राज्यले चाहिँ प्रेसमाथि एकदमै दमन, हनन, जुन स्वतन्त्रपूर्वक गर्न पाउने चाहिँ यो स्वतन्त्र प्रेसको कुरा गरिरहेको छौँ हामीले, त्यसलाई चाहिँ राज्यले चाहिँ अलिकति हनन गर्न खोजेको हामीले महसुस गरेका छौँ। र यसलाई विरोधस्वरूप नेपाल पत्रकार महासङ्घ कास्कीले एक किसिमको कार्यक्रम अगाडि बढाइसकेको छ र फोनिज गण्डकी प्रदेशले पनि हामीले योभन्दा अगाडि पनि जुन रूपमा कास्की प्रहरीले ओम हमाल ज्यूलाई जुन उहाँलाई गिरफ्तारी गरेको थियो त्यसको हामीले चाहिँ घोर भर्त्सना गरेर हामीले विज्ञप्ति पनि निकालेको थियौँ। र यसपालि पनि सम्पूर्ण हामी यो जुन फोनिजमा रहेर आबद्ध भएका सम्पूर्ण पत्रकारलाई उहाँलाई छोडाउनको निम्ति चाहिँ हामीले के कस्ता खालका कदमहरू अगाडि बढाउनुपर्छ, गण्डकी जुन प्रदेशको जुन फोनिज समिति छ त्यो यहाँ लागि पर्नेछ भने र यो नेपाल पत्रकार महासङ्घ कास्कीले पनि यसको चाहिँ जुन यो कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत जुन रूपमा उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाएर एक किसिमको उहाँलाई हामीले चाहिँ उहाँलाई छिटो अविलम्ब बिना शर्त रिहा गर्न भनेर हामीले एउटा ज्ञापन पत्र बुझाइसकेको अवस्थामा सम्पूर्ण पत्रकार एक भएर उहाँलाई बिना शर्त एकदमै यो जुन राज्यले जुन एउटा एक खालको घिनलाग्दो काम गरिरहेको छ यो काम चाहिँ सकेसम्म अविलम्ब चाहिँ यो बन्द गरिनुपर्छ। सम्पूर्ण पत्रकार जगतलाई स्वतन्त्रपूर्वक आफ्नो हिँडडुल अथवा आफूले लेख्न पर्ने कुराहरू सबै कुराहरूलाई चाहिँ एकदम स्वतन्त्रपूर्वक रहन चाहिँ राज्यले चाहिँ दिनुपर्छ भन्ने हामीले माग गरेका छौँ र सकेसम्म बिना शर्त छिटोभन्दा छिटो अविलम्ब ओम हमालको हामी रिहाईको माग गर्दछौँ।
राज्यले यति बेला पत्रकारिता मात्रै होइन, देशका समग्र निकायमा यति बेला राज्यको जुन खालको ज्यादती हामीले देखिरहेका छौँ यो हाम्रो लागि सही छैन, आम जनतालाई पनि सही छैन। पत्रकारिता क्षेत्रमा ओम हमाल एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यसै गरी देशमा रहेका आफ्नो कार्यक्षेत्रमा रहेका पत्रकारहरूमाथि यो वा त्यो बहानामा विभिन्न खालका लाञ्छना लगाउनेदेखि लिएर धरपकड गर्ने र विभिन्न खालका यातना दिने र सहज रूपमा काम गर्न सक्ने वातावरण छैन। अहिले हामी हेर्छौँ राजनीतिक आस्थाकै आधारमा एक खाले पत्रकारलाई कहिले च्यापेको देख्छौँ भने एक खाले पत्रकारहरूलाई सडकमा झारेकै हामी देख्छौँ र राज्य सत्तामा नपुग्ने बेलासम्म उनीहरू पत्रकारसँग सँगै हुन्छन्, त्यही यात्रामा हुन्छन्, सडकमा पनि हुन्छन्। जब राज्य सत्तामा पुग्छन् त्यस पछाडि फेरि उनीहरूले चटक्कै भुल्ने गरेको यो सरकार मात्र होइन, विगतका सरकारको पनि हामी हविगत देखिसकेका छौँ। र यति बेला कुरा रह्यो पत्रकार ओम हमालको। पत्रकार ओम हमाल पत्रकार मात्रै होइन, उनकी श्रीमती मोनिका गुरुङ यति बेला अत्यन्तै त्यो दयनीय अवस्थामा, गाह्रो अवस्थामा पुलिसका अगाडि, अदालतका अगाडि, हरेक ठाउँमा आफ्ना पतिका लागि लड्दै गरेका कारुणिक दृश्यहरू हामीले देखिरहेका छौँ। उहाँको छोराछोरी, परिवार, आमा बुवा सबैका लागि एउटा प्रश्न चिन्ह खडा भएको छ, मेरो छोरा अथवा मेरो पति किन चाहिँ पक्राउ पर्यो त पुनः, होइन? अदालतबाट रिहाई भएसँगै उनले आफ्नो परिवार भेट्न नपाउँदै, आफ्ना सहकर्मी भेट्न नपाउँदै फेरि प्रहरीले पक्राउ पुर्जी जारी गरेर उनलाई लगिसके पछाडि एउटा खालको फरक खालको वातावरण सिर्जना भएको छ। त्यो हाम्रो लागि सही छैन। यति बेला राज्यले पत्रकार मात्रै होइन, हामी हेर्छौँ यो प्रश्न चिन्ह अब आम जनताका बिचमा पनि उठेको छ। पत्रकारहरूले समाजमा भएका सबै व्यथितिहरूलाई निकाल्न खोजिरहेका छन्, लागिरहेका छन्, तर यही कलम निमोठिन खोजिन्छ, आवाज दबाउन खोजिन्छ भने अब पत्रकार महासङ्घ पनि चुप लागेर बस्नेवाला छैन। हाम्रा आन्दोलनका कार्यक्रमहरू अब चरणबद्ध रूपमा अगाडि बढ्नेछन्। हामी कलमले सक्ने बेलासम्म कलमसँगै जुधिरहनेछौँ। भोलि परिस्थितिले हामीलाई फरक बाटोमा उभ्याउने अवस्था सिर्जना गर्यो भने पनि हामी त्यसका लागि पनि पत्रकारहरू कमजोर छैनौँ। हामी अब यो आन्दोलनमा अत्यन्तै जुझारू हिसाबले कास्की मात्रै होइन, समग्र देशभरिका पत्रकारहरू जुट्ने हामीले प्रतिबद्धता जारी गरिसकेका छौँ। र सरकारलाई हामी भन्न चाहन्छौँ, ए सरकार, पत्रकारमाथि यसरी दमन गरेर यो कतिन्जेलसम्म यो सरकार चल्न सक्ला, कतिन्जेलसम्म धान्न सकिएला? यही क्षेत्रबाट प्रतिनिधित्व गरेर यति बेला रहनुभएका सञ्चार मन्त्री उहाँले त बुझ्नुपर्ने थियो, किनकि उहाँले यो धरातल टेकेर आज राज्यको त्यो निकायमा पुग्नु भएको छ। अब यो बेलाको बुझाइ पनि परिवर्तन हुँदैन भने हामीले यो सरकारसँग के अपेक्षा गर्ने? तसर्थ अब हामी आन्दोलनका चरणहरूलाई अत्यन्तै कडाइका साथमा अगाडि लैजानेछौँ र पत्रकार ओम हमालको निशर्त रिहाईको हामी माग पनि गर्दछौँ। अब यसको हामीले भन्छौँ नि, यसरी औँला ठडाउँदाखेरि होइन एउटा औँला आफूतिर पनि आएको हुन्छ। तसर्थ पत्रकारिता क्षेत्रमा राज्यले हामीले चाहिँ एउटा खालको दम्ब देखाइरहेका छौँ, ओहो हामीले गऱ्यौँ, यो चाहिँ हामीले यहाँनिर चाहिँ हामी सफल भयौँ भनिरहँदाखेरि राज्यप्रतिको वितृष्णा अहिले हामी हेर्छौँ आम जनता बिचमा राज्यले गरेका गतिविधिहरू र सँगसँगै दैनिक रूपमा आम नागरिकहरूका भोगाईहरूले पनि यो यति बेलाको सरकार असफल भइसकेको छ। अब सरकारले के बुझ्न जरुरी छ भने यसरी नै अगाडि बढ्ने हो भने सरकारले आफ्ना अब दिनहरू गन्ती गर्दै लग्दा पनि हुन्छ, होइन भने कानुनी शासन भएको देशमा सहज रूपमा आम जनताहरूले स्वतन्त्र रूपले आफ्नो काम गर्न नपाउने, आफ्नो कार्यक्षेत्रमा खट्न नपाउने हो भने यो सरकारको कुनै औचित्य छैन। तसर्थ यदि प्रेसमाथि, प्रेस स्वतन्त्रतामाथि राज्यले यसरी गिजाउँदै जान्छ भने भोलि यो ठुलो एउटा चाहिँ नि अरिङ्गाल जस्तै होइन, अहिले हामी सरकारले भनेको छ नि अरिङ्गालको गोला अथवा विभिन्न खालको उपनामहरूमा राज्यले हामीलाई बेला बेलामा प्रहार गरेको छ। यदि यसरी नै जिस्काउँदै गयो, यसरी नै पत्रकारिता क्षेत्रमाथि दबाउँदै गयो भने भोलि यी सबै आवाजहरू बुलन्द हुँदा यी सबै कलमहरू यही विषयमा लेख्नका लागि चाहिँ नि तदारुकताका साथ अगाडि बढ्ने हो भने यो सरकारको कुनै खैरियत बाँकी रहँदैन। तसर्थ पनि सरकारले अब बुझ्न जरुरी छ, प्रेसमाथि आक्रमण गरेर यो सरकार सफल हुन सक्दैन।
म रमेश पौडेल, नेपाल प्रेस युनियनको केन्द्रीय उपाध्यक्ष। अब ओम हमाललाई गिरफ्तार गर्दा हामी पनि एकदम आश्चर्यजनक भएका छौँ। हामी रुल अफ लका कुरा गर्छौँ, यो दुई तिहाईको सरकारले हामी कानुनी राज्यको कुरा गर्छ। यो सरकारले सर्वोच्च अदालतले छाड भनेको एउटा चाहिँ बन्दीलाई पुनः अर्को मुद्दा लगाएर सर्वोच्च अदालतको परिसरबाटै गिरफ्तार गर्दाखेरि यो दुई तिहाईको सरकारले के गर्न खोजेको भन्ने हामीले अनुभूति गरेका छौँ। एकतिर आस्थाकै आधारमा कार्यरत पत्रकारलाई यो सरकारले चाहिँ निष्कासन गरेको अवस्था छ, नेपाल प्रेस युनियन यसको लागि पनि आन्दोलित छ भने अर्कोतर्फ कलमजीवी कलम चलाइरहने पत्रकारलाई हतकडी लगाएर विभिन्न के आरोपमा यसले चाहिँ एरेस्ट गर्छ। अब यो सरकारले के गर्न खोजेको? स्वतन्त्र प्रेसका कुरा गर्दाखेरि यस्तो प्रेस काउन्सिलको यस्तो विधेयक लिएर आएको छ। स्वतन्त्र न्यायपालिकाको कुरा गर्ने हो भने कार्यपालिकाको यो एउटा हरकत देखाएको छ। यसले के लाग्छ भने अब यस्तै गरेर जाने हो भने राजा ज्ञानेन्द्रको हालत यो सरकारको हुन्छ। किनभने जहाँ सरकार निरङ्कुश हुन्छ, जहाँ प्रेसमाथि आक्रमण गर्छ, जहाँ न्यायपालिकाको आदेशलाई मान्दैन, जहाँ मानव अधिकारको रक्षा हुँदैन भने यो सरकार कदापि लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत यो सरकार रहेको छैन। यो एउटा तानाशाह सरकारको रूपमा रहेको हामीले अनुभव गरेका छौँ। ओम हमाललाई यथाशीघ्र रिहाई गर्न हामी प्रेस युनियनको तर्फबाट पनि हार्दिक हार्दिक माग गर्दछौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।